सङ्क्रमित युवतीसँग एउटै जहाजमा आएका बागलुङका एक युवा सम्पर्कमा उनलाई क्वारेन्टाइनमा राखिँदै। बागलुङ जिल्ला पूर्ण रूपमा लकडाउन र सिगानामा लकडाउन विपरीत नेस्डो लघुवित्तले मान्छे जम्मा गरेको प्रति अापत्ति। नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ मेरो आफ्नो युट्युब च्यानल मार्फत कोरोना अपडेट गरिराख्नु भएको छ। अब अहिलेका हाइलाइट विस्तारमा। कोरोना सङ्क्रमित युवतीसँग बागलुङका युवा पनि आएको पाइएको छ। चैत 4 गते फ्रान्सबाट आएकी कोरोना सङ्क्रमित 19 वर्षीय युवतीसँग बागलुङ जिल्लाको ढोरपाटनका एक युवा पनि एउटै जहाजमा आएको पाइएको हो। युवतीलाई कोरोना सङ्क्रमण देखिएपछि उनीसँगै आएकाको खोजी गर्दा ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 अधिकारी चौरका ती युवा पनि युवती चढेकै जहाजमा आएको थाहा भएको ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीले जानकारी दिनुभयो। कतारको दोहालाई ट्रान्जिट पोइन्ट बनाएर नेपाल आएका ती युवा एक रात काठमाडौँ बसेर बागलुङ आएका थिए। अहिले पनि उनी गाउँमै रहेको र पैदल हिँडाएर बुर्तिवाङ बजार ल्याउने तयारी गरिएको नगर प्रमुख नेपालीले बताउनु। उनलाई क्वारेन्टाइनमा राखी परीक्षण गरिनेछ भने। यस्तै बागलुङ जिल्ला पूर्ण रूपमा लकडाउन भएको छ। बजार पूर्ण रूपमा बन्द भएको छ भने सवारी साधन पनि बन्द गरिएको छ। जिल्लाभित्र र बाहिरबाट आउने गाडी बन्द गरिएको छ। त्यस्तै जिल्ला प्रवेश गर्ने मालढुङ्गामा हेल्प डेस्क राखिएको छ। बजारका विभिन्न ठाउँमा हात धुनका लागि पानी र साबुनको व्यवस्था गरिएको छ। 4 दिन अघि भारतबाट आएका एक व्यक्तिलाई धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा राखी उपचार गरिएको छ। उनलाई कोरोना आशंका गरी स्वाब परीक्षणका लागि हिजो काठमाडौँ पठाइएको छ। उनको रिपोर्ट आज आउने अस्पतालले जनाएको छ। त्यस्तै जिल्लाको ढोरपाटनका एक युवा सङ्क्रमित युवतीसँगै एउटै जहाजमा यात्रा गरेको पुष्टि भएपछि बागलुङमा कोरोना सङ्क्रमणको त्रास फैलिएको छ। यसैबीच जिल्ला लकडाउनको समयमा पनि बागलुङ नगरपालिका वार्ड नम्बर 8 सिगानामा नेस्डो लघुवित्तले मान्छे जम्मा गरी आफ्नो कारोबार गरेको छ। कोरोनाको प्रकोपमा यस्ता कार्य गर्न सरकारले निषेध गरेको छ। जिल्ला स्तरबाट पनि लकडाउन भएको अवस्थामा नेस्डोले उक्त कार्य गरेको वडा अध्यक्ष जितबहादुर छेत्रीले जानकारी दिनुभयो। यसबारेमा जिल्ला प्रहरी कार्यालयमा पनि जानकारी गरिएको अध्यक्ष छेत्रीले जानकारी गराउनुभयो। हामी लगातार अपडेटमा रहनेछौँ। कोरोनाको अफवाह नफैलाऊ, आफू सुरक्षित बनाऊ र कोरोना विरुद्ध हामी सबैको सहकार्यलाई सघाऊ। अन्य अपडेटका लागि युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला।